दार्चुलाको मालिकार्जुन गाउँपालिकाका सबै ओडालाई सडक सञ्जालसँग जोड्न प्रयासरत रहेको उपाध्यक्ष अवस्थीको भनाई। अध्यक्ष भन्नुहुन्छ, जनतालाई सहज हुने गरी काम गर्छौं। कञ्चनपुरको लालझाडी गाउँपालिका र कृष्णपुर नगरपालिकाको नदी कटान समस्या भएको क्षेत्रमा तटबन्धन निर्माण हुँदै। तटबन्धन निर्माण हुन थालेपछि स्थानीय हर्षित। बालुवाटारको जग्गाबारे गम्भीरतापूर्वक छानबिन गर्न सरकारलाई पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको सुझाव। आफू दोषी देखिए दण्ड भोग्न तयार रहेको भनाई। संविधान संशोधनको माग सम्बोधन गर्न सरकारलाई राजपा नेपालको पुनः दबाब। संविधान संशोधन नगरे सडक आन्दोलनमा जान बाध्य हुने चेतावनी। र जलस्रोत नीति बनाउने कामलाई सरकारले अन्तिम चरणमा पुर्याएको ऊर्जा मन्त्री पुनको भनाई। जनताको हितलाई केन्द्रमा राखी जलस्रोतको विकास र व्यवस्थापन गर्ने उल्लेख। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। दार्चुलाको मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले गाउँपालिकाको केन्द्रमा रहेको खानेपानीको समस्या समाधानलाई मुख्य प्राथमिकतामा राखेको बताउनु भएको छ। सोमबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष धामीले गाउँपालिकाबाट 20 लाख बजेट छुट्याएर लिफ्टिङ खानेपानी सञ्चालनमा ल्याइएको पनि जानकारी दिनुभयो। अध्यक्ष धामीले चालु आर्थिक वर्षमा सञ्चालित योजनाहरूको प्रगति सन्तोषजनक नै रहेको बताउनु भएको छ।
विगतदेखि नै खानेपानीको ठूलो अभाव छ र जहाँ गाउँपालिकाको सदरमुकाम, त्यसपछि तपाईको हस्पिटल, बर्थिङ सेन्टर समेत चाहिने यो केन्द्रमा छ र यहाँ खानेपानीको समस्याले गर्दा साह्रै चपेटमा यहाँको जनसमुदाय छ र यसलाई नै मध्यनजर गरेर हस्पिटललाई खास केन्द्रबिन्दु राखेर र गाउँपालिका क्याम्पस छ, त्यस्तै बजार क्षेत्र छ, यसका निमित्त गाउँपालिकाको एउटा चाहिँ महत्त्वपूर्ण प्राथमिकतामा राखेर हामीले 20 लाख रुपियाँ विनियोजन गरेर लिफ्टिङ खानेपानी सञ्चालन गरेका छौँ। यो चाहिँ मेसिन जडान भयो भने लिफ्टिङ सुरु हुन्छ र अस्पताल, त्यस्तै तपाईँको क्याम्पस, गाउँपालिका र बजार क्षेत्रसम्मको जनसमुदायले यसको सुविधा लिन सक्छ।
उपाध्यक्ष पुष्पा अवस्थीले गाउँपालिकाका सबै ओडालाई सडक सञ्जालमा जोड्ने काम भइरहेको पनि उल्लेख गर्नुभएको छ।
यसमा अहिले चलिरहेको छ। हामीले यो हाम्रो केन्द्रबाट आएको रकम सम्पूर्ण कोष भनेर योबाट पनि साझेदारीमा यो हामीले टेन्डर खोलेर अब त्यो प्रक्रियामा चलिरहेको छ। हाम्रो कार्यकालमा सबै वडाहरूमा सडक पुगाउने भन्ने हाम्रो सोच राखेका छौँ र त्यस्तै गरेर हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। सम्पूर्ण वडाहरूमा हामी सडकहरूले छुने गरेका छौँ र जुन वडामा कार्यालय छ त्यो वडामा सबभन्दा पहिले वडासम्म पुर्याउने, त्यसपछि अरू बस्तीहरूमा पुर्याउने भन्ने धेरै टाढा टाढासम्म हाम्रो 3-4 घन्टासम्म पनि पालिकामा पुग्न 4-5 घन्टा लाग्ने वडाहरू पनि छन्। जस्तै हाम्रो सबभन्दा
गाउँपालिकाले कृषि, शिक्षा, स्वास्थ्य र अन्य भौतिक पूर्वाधार निर्माणलाई जोड दिएर काम गरिरहेको जनाएको छ।